माघ 3 गते नेपालको इतिहास सन्दर्भ। माघ 3 गते मधेस प्रदेशको पहिचान दिवस। माघ 3 गते विक्रम सम्वत 1998 पिता कृष्णबहादुर र माता प्राणमायाका सुपुत्रका रूपमा उद्यमी तथा निबन्धकार घनश्याम राजकर्णिकारको कमल पोखरी काठमाडौँमा जन्म। घनश्याम राजकर्णिकारका केही कृति बौद्ध तीर्थयात्रा, बुद्ध ज्योतिका केही रश्मि, कृष्ण पाउरोटी र कृष्णबहादुर राजकर्णिकार, सम्झनामा मेरा पुर्खा। घनश्यामका पिता कृष्णबहादुर राजकर्णिकारद्वारा काठमाडौँको कमल पोखरीमा कृष्ण पाउरोटी उद्योग 2005 सालमा स्थापित भएको थियो। विक्रम सम्वत 2005 महाकवि लक्ष्मीप्रसाद देवकोटालाई भारतको कोलकातामा हिमाञ्चल छात्र सङ्घद्वारा 600 रुपियाँ पुरस्कार खामेर भव्य अभिनन्दन। 2007 साल राणा विरोधी विद्रोह व्यापक भए पनि भारत सरकार सङ्घर्ष अन्त गराउने पक्षमा देखिएकाले नेपाली काङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालाद्वारा युद्धविराम गरेर शान्ति कायम गर्न आह्वान। विक्रम सम्वत 2014 फिल्म निर्माता, लेखक, गीतकार तथा निर्देशक गगन बिराई अर्थात् गगनलाल श्रेष्ठको सिन्धुपाल्चोकको बाह्रविसेमा जन्म। उनका दुईटा चर्चित गीतहरू थिए, तिमीलाई अचेल कहाँ भेटौँ, पहरामा भेटौँ कि छहरामा भेटौँ भन्ने एउटा, र अर्को थियो पानीको रिमझिम बर्सातको बेला धित मारेर किन रुझेकी। यी दुईटा गीतका सर्जक हुनुहुन्थ्यो उहाँ। अरू धेरै गीतहरू छन्। यी दुवै गीतका सङ्गीतकार हुनुहुन्थ्यो राम थापा र माथिल्लो गीत तिमीलाई अचेल कहाँ भेटौँ प्रेमध्वज प्रधानले गाउनुभएको थियो, पानीको रिमझिम गाउनुभएको थियो प्रकाश श्रेष्ठले। यी गीतहरू 48-50तिर, 2048-50 सालतिर अत्यन्त लोकप्रिय थिए र तिनै गीत समेटिएको एउटा एल्बम र प्रेमध्वज प्रधानले गाउनुभएको अर्को गाइते जवानी अर्को एल्बम, तिमीलाई अचेल अर्को एल्बम। उहाँलाई फिल्ममा निर्माता अथवा निर्देशकका रूपमा पनि नेपालमा चिनिन्छ। उहाँले निर्माताका रूपमा अथवा निर्देशकका रूपमा काम गरेका चलचित्रहरू बादल, जजलको, मितेरी गाउँ र शिखर। विक्रम सम्वत 2016 पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको भारत भ्रमण सुरु। बिहारको पटना हुँदै दिल्ली प्रस्थान। पटनामा कोइरालाद्वारा जयप्रकाश नारायण स्मृति सङ्ग्रहालयको उद्घाटन। विक्रम सम्वत 2018 राजा महेन्द्रको अध्यक्षतामा पूर्व पश्चिम राजमार्ग केन्द्रीय निर्माण समिति गठन। त्यसको जानकारी राजपत्रमा प्रकाशित। विक्रम सम्वत 2020 पिता टेकनाथ र माता शिवकुमारीका सुपुत्रका रूपमा साहित्यकार गोकुल चन्द्र अधिकारीको गोग्राह विराटनगरमा जन्म। साहित्यमा गोकुल अधिकारी मात्रै नाम लेखिएको छ उहाँको र उहाँका केही कृतिहरू जीवनवृत्त, अक्षरको घर, गोधुली घर र पानस प्रतिभा। विक्रम सम्वत 2022 विराटनगरको मोरङ कलेज अगाडि महेन्द्र नाम थप्न कलेज प्रशासनद्वारा राजा महेन्द्रलाई पठाएको बिन्तीमा स्वीकृति प्राप्त। विक्रम सम्वत 2028 राजा महेन्द्र काठमाडौँबाट भरतपुर प्रस्थान, तराई बस्ने करिब एक महिनाको कार्यक्रम तय। विक्रम सम्वत 2058 नेकपा माओवादीद्वारा लमजुङको दुराडाँडा स्थित पाणिनी संस्कृत माविका 45 वर्षीय प्रधानाध्यापक मुक्तिनाथ अधिकारीलाई पढाइरहेको अवस्थामा दिउँसो 1:10 अपहरण गरी नजिकैको रुखमा बाँधेर गोली हानी हत्या। मुक्तिनाथ अधिकारीको परिवार, मुक्तिनाथ अधिकारीको घर र उहाँलाई हत्या गरिएको रुख उत्तिसको बोट र उहाँकै कपडाले उहाँलाई नै बाँधेर यसरी मारिएको थियो। विक्रम सम्वत 2063 नेपाल बार एसोसिएसनको नयाँ कार्य समितिको अध्यक्षमा प्रगतिशील तथा पेसागत समूहका वरिष्ठ अधिवक्ता विश्वकान्त मैनाली निर्वाचित। विक्रम सम्वत 2063 व्यवस्थापिका संसदको सभामुख पदमा नेकपा एमालेका सुभाष नेम्बाङ सर्वसम्मतिले निर्वाचित। सभामुखका रूपमा नेम्बाङको दोस्रो कार्यकाल 2065 जेठ 14 सम्म र संसदको पुस्तकमा उक्त निर्वाचनको विवरण यसरी लेखिएको छ। विक्रम सम्वत 2063 संयुक्त राष्ट्रसङ्घीय टोलीले माओवादीका हतियार र लडाकु दर्ताको काम नवलपरासीमा रहेको माओवादी चौथो डिभिजनबाट सुरु। 2065 साल कानुनसेवी तथा सञ्चारकर्मी इन्द्र लोहनीको निधन।
इन्द्र लोहनी जन्म 2025 साल वैशाख 5 गते लखनपुर झापा, पिता शारदा प्रसाद र माता हरिमाया, पेसाले वकिल, रुचिले सञ्चारकर्मी, बहस र कान्तिपुर बहस लोहनीका दुईटा लोकप्रिय कार्यक्रम। विक्रम सम्वत 2067 गायक कुमार कान्छाको 54 वर्षको उमेरमा मुम्बई भारतमा निधन। कुमार कान्छा जन्म 2014 साल मङ्सिर 28, भारतको कोलकाता, पिता मनबहादुर शाह र माता तुलसी देवी। पिता जागिरखाना दैलेखबाट भारत पुग्दा कुमारको जन्म। कुमारकी एउटी दिदी, 1000 भन्दा बढी गीत। उहाँको एउटा एल्बम कुमार कान्छाको आधुनिक गीतहरू र नैना रेशम। विक्रम सम्वत 2073 प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवका नाति अभिषेक यादव र राष्ट्रपति विद्या भण्डारीकी कान्छी पुत्री डाक्टर निशा कुसुम भण्डारीबीच विवाह। विवाहका तस्बिरहरू। विक्रम सम्वत 2074 मन्त्री परिषद बैठकले 7 प्रदेशका प्रमुख र अस्थायी केन्द्र तोकेको। यी हुन् प्रमुखहरू, प्रदेश प्रमुखहरू। प्रदेश प्रमुखहरूमा प्रदेश 1 मा गोविन्द बहादुर तुम्बाहाङ, प्रदेश 2 मा रत्नेश्वर लाल कायस्थ, प्रदेश 3 मा अनुराधा कोइराला, प्रदेश 4 बाबुराम कुँवर, प्रदेश 5 उमाकान्त झा, प्रदेश 6 दुर्गा केशर खनाल र प्रदेश 7 मोहनराज मल्ल। प्रदेशका केन्द्रहरू प्रदेश 1 को विराटनगर, प्रदेश 2 को जनकपुर, प्रदेश 3 को हेटौँडा, प्रदेश 4 को पोखरा, प्रदेश 5 को बुटवल, प्रदेश 6 को सुर्खेत र प्रदेश 7 को धनगढी। विक्रम सम्वत 2074 महेश कुमार कोइरालासहित 190 जनालाई शहीद घोषणा गरिएको मन्त्रीपरिषदको निर्णय नम्बर 6 मा लेखिएको छ यो। 2075 साल किर्तिपुर स्थित चोबार सुक्खा बन्दरगाह निर्माणका लागि शिलान्यासका तस्बिरहरू। विक्रम सम्वत 2076 अन्नपूर्ण क्षेत्रको पदयात्राका क्रममा हिम पहिरोमा 4 कोरियाली र 3 नेपाली नागरिकको मृत्यु। विक्रम सम्वत 2076 विश्वका होचा व्यक्तिका रूपमा विश्व कीर्तिमान राखेका खगेन्द्र थापा मगरको पोखरामा उपचारका क्रममा 28 वर्षको उमेरमा निधन। खगेन्द्र थापा मगर जन्म 2049 साल असोज 28, बागलुङको धुल्लु बास्कोट, पिता रूपबहादुर र माता धनमाया। 2067 असोज 28 मा विश्वकै होचा व्यक्तिका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखिएको र उचाइको हिसाब भन्ने भने 22.8 इन्च मात्रै हो र 18 वर्षको उमेरमा त्यो रेकर्ड उसलाई दिएको थियो र गाउँमा उसलाई चाहिँ अब सानो बुद्ध भनेर भनिन्थ्यो र यो गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको क्रममा विश्वभरि भ्रमण गर्ने अवसरहरू पनि धेरै भनौँ बेलायत अथवा अमेरिका भ्रमण जस्तो अवसरहरू पनि मिलेको समाचारहरूमा प्रकाशित भएका थिए। विक्रम सम्वत 2077 10 नेपाली आरोहीले हिउँदमा दोस्रो अग्लो शिखर, संसारको दोस्रो अग्लो शिखर माउन्ट केटु हिमालको आरोहण गरेर विश्व कीर्तिमान बनाएका। विक्रम सम्वत 2078 प्रदेश नम्बर 2 को नाम मधेस प्रदेश नामकरण, प्रदेश राजधानी जनकपुर कायम। यस सम्बन्धी राजपत्र प्रदेशको नाम मधेस प्रदेश र राजधानी जनकपुर कायम भए सम्बन्धी मधेस प्रदेशको राजपत्र। विक्रम सम्वत 2079 पुस 11 मा गठित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मन्त्रीमण्डल विस्तार, नयाँ मन्त्रीमण्डल 23 सदस्यीय, त्यसै दिन शपथ। विक्रम सम्वत 2080 हाइड्रोजन इन्धनको उत्पादन तथा प्रयोगका लागि कानुनी आधार ग्रीन हाइड्रोजन नीति 2080 मन्त्रीपरिषदबाट पारित। विक्रम सम्वत 2081 लेखक तथा पत्रकार श्रीधर खनालको 94 वर्षको उमेरमा काठमाडौँमा निधन। श्रीधर खनाल, पुरा नाम श्रीधर राज खनाल, जन्म 1988 साल मङ्सिर, त्रिपुरेश्वर काठमाडौँ। पिता शैलेन्द्र राज उपाध्याय र माता बोधवती, उपनाम दीर्घबाहु। धन्यवाद।